नमस्ते, म सुरेश पौडेल, सिनियर डिभिजनल इन्जिनियर, सडक विभाग।
नमस्ते, म इन्जिनियर राजीव मानन्धर, नागढुङ्गा नौबिसे मुग्लिन पूर्वी खण्डमा एज इन्जिनियर कार्यरत छु।
सबैलाई नमस्ते, म कविश तण्डुकार, सडक विभाग डिसिआइडीमा इन्जिनियर।
नमस्कार सर, म आकाश रञ्जित, अफिस इन्जिनियर कन्सल्टेन्टबाट।
नमस्ते सबैलाई, मेरो नाम सोनम तामाङ, म चाहिँ माननीय बोधनारायणजीको सचिवालयमा।
नमस्ते, म नीलकण्ठ थापा, ढुवानी व्यवसायी महासङ्घ केन्द्रीय सदस्य।
नमस्ते, मेरो नाम टेकराज पोखरेल सन्तोष, ढुवानी व्यवसायी महासङ्घ नेपालको सहकोषाध्यक्ष।
नमस्कार उपस्थित सबैमा, म विश्वनाथ खनाल, निवर्तमान अध्यक्ष, ढुवानी व्यवसाय महासङ्घ नेपाल।
नमस्कार, म अच्युतराज खनाल, ढुवानी व्यवसायी महासङ्घको वरिष्ठ उपाध्यक्ष र यातायात व्यवसायी, अहिले हामीले ब्रिफिङ गर्न लागेको रोडको उपभोक्ता।
उपस्थित सम्पूर्णमा नमस्कार। म अरुण कुमार श्रेष्ठ, ढुवानी व्यवसायी महासङ्घ नेपालको उपाध्यक्ष र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय यातायात विभागको पूर्व सचिव। धन्यवाद।
Thank you. नमस्कार, म प्रभुराज पाण्डे, रेजिडेन्ट इन्जिनियर, म मलेखु–मुग्लिन खण्डको आवासीय इन्जिनियर।
Good afternoon. My name is Amando from Philippines. I am the SMEC team leader consultant for this project.
सबैजनालाई नमस्कार, म सौरभ शर्मा, म यस आयोजनाको निर्माण व्यवसायीको प्रतिनिधि हुँ र शर्मा एन्ड कम्पनीको डाइरेक्टर समेत हुँ।
सबैजनालाई नमस्कार, म स्वस्तिका लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेश सहमहामन्त्री।
नमस्ते, welcome everyone. म बोधनारायण श्रेष्ठ, धादिङ निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य, सँगसँगै म चाहिँ यो सङ्घीय हाम्रो सुनवाई समितिको सभापति पनि।
नमस्कार सबैजनामा, म आशिष गजुरेल, म चाहिँ प्रतिनिधि सभा सदस्य सिन्धुली क्षेत्र नम्बर 2 र अहिले चाहिँ सभापति पूर्वाधार विकास समिति। धन्यवाद।
सबैलाई एकपटक पुनः नमस्कार, मान्यज्यूहरू लगायत। म सुरेश पौडेल, म चाहिँ यो नागढुङ्गा नौबिसे मुग्लिन सडकको प्रोजेक्ट कोअर्डिनेटरको रूपमा विभागबाट यसको समन्वय गर्ने काम गर्छु। म चाहिँ अब धेरै समय नलिकन यो ओभरअल प्रोजेक्टको अहिलेसम्मको अवस्था र हामीले फेस गर्दै आएको समस्या तथा चुनौतीहरू के के छन् भन्ने कुरामा छोटो रूपमा प्रकाश पार्न गइरहेको छु। यहाँ केही स्लाइडहरू म स्किप पनि गर्छु, किनकि हामीले यो स्लाइड चाहिँ यो हजुरहरू मान्यज्यूहरूसँग भन्दा पनि हाम्रो इन्टर्नल मिटिङको लागि तयार पारेका थियौँ। यसको जो सडक योजनाको चाहिँ नागढुङ्गा नौबिसे मलेखु मुग्लिन सडक योजना रहेको छ। यसमा दुईवटा खण्डहरू छन्, एउटा पूर्वी खण्ड र अर्को पश्चिम खण्ड। पूर्वी खण्डले नागढुङ्गादेखि मलेखुसम्मको काम गर्छ भने पश्चिम खण्डले मलेखुदेखि मुग्लिनसम्मको खण्ड हेर्छ। यसमा तिनवटा ठेक्काहरू छन्। यसलाई हामी चाहिँ ICB 1, international competitive bidding 1, ICB 2, ICB 3 गरेर तिनवटा खण्डमा ठेक्काहरू छन्। ICB 1 को चाहिँ 12.26 किलोमिटरमा छ। यो नागढुङ्गादेखि सुरु भएर नौबिसेसम्मको खण्डमा छ। यसमा चाहिँ कतै 3 लेन, कतै 4 लेन र कतै 2 लेनको खण्डहरू पनि छ। यसको निर्माण व्यवसायी चाहिँ जियाङसु सगुन जेभी, चाइनिज कम्पनी जियाङसु, सगुन चाहिँ नेपाली कम्पनी भयो। ठेक्का सम्झौता अप्रिल 2022मा भएको थियो भने यसको कमेन्समेन्ट चाहिँ जुन 2022बाट सुरु भएको। हालसम्मको यसको भौतिक प्रगति करिब 88% भइसकेको छ र वित्तीय प्रगति चाहिँ 84% यसको प्रगति छ। अब यसको सुरुमा निर्माण सम्पन्न गर्नुपर्ने चाहिँ 2024 जुनमा सम्पन्न गर्ने टार्गेट राखिएको थियो भने अहिले विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ यो सेप्टेम्बर 2026सम्म काम सम्पन्न गर्ने गरी यसको म्याद थप भएको छ। भौतिक रूपमा भन्दाखेरि चाहिँ कालोपत्रे लगायत दुई तहको कालोपत्रे सम्पूर्ण 12 किलोमिटरकै खण्डमा सम्पन्न भइसकेको छ।
र माथिको फाइनल वेयरिङ कोर्स चाहिँ 12 किलोमिटर मध्ये 6 किलोमिटर भइसकेको छ, करिब 6 किलोमिटर बाँकी छ। यो बर्खा लगत्तै गर्ने गरी हिसाबले उसले सबै तयारी गरिसकेको छ। अब कन्टिन्यू पानी परिरहेको कारणले गर्दाखेरि मात्र हामी रोकिया छौँ। र यो सँगसँगै यो कालोपत्रे भए सँगसँगै अरू अब रोड फर्निचरहरू, ट्राफिक साइन पोस्टहरू, रोड साइड पेन्टिङको कामहरू गरिसकेपछि यो ठेक्काको मूलभूत रूपमा उद्देश्य पुरा हुन्छ। अब यो म्याद थप किन भयो, समयमा किन सकिएन भन्ने कुरामा विविध रूपमा छन्। म एकचोटि पछि एकमुष्ट रूपमा आउँला। मैले ICB 1 को यति नै भने। यसमा हजुरहरूले हेर्नुहुन्छ भने जस्तो 2 लेन चाहिँ 4.5 किलोमिटर छ, त्यसपछि क्लाइम्बिङ लेन भनेर 3 लेन भनौँ न, इक्विभ्यालेन्ट 3 लेनमा चाहिँ 2.4 किलोमिटर छ, 4 लेन चाहिँ 2 किलोमिटर छ होइन, इन्टरमिडिएट लेन चाहिँ 3.2 किलोमिटर छ। यसमा दुईवटा पुलहरू छन्, खत्रीपौवा र नौबिसे। दुईटै पुलहरू निर्माण सम्पन्न भइसकेका छन्। खत्रीपौवा पुलमा चाहिँ पुरानो पुल मर्मत गर्नुपर्ने भएको हामी अहिले पुरानो पुल मर्मत गरिरहेछौँ, नयाँ पुलबाट गाडी चढाइरहेछौँ। अब अहिले भइरहेको काम भनेको चाहिँ यो रोड साइड क्र्यास ब्यारियरहरूको काम भइरहेछ साइडमा, त्यसपछि यो रेलिङहरू राख्ने, यसपछि यो चाहिँ हाम्रो मन्दिरहरू सार्ने कामहरू पनि भएको छ। यो मार्केट सेड भनेर हामीले यहाँ स्थानीय निकायहरूसँग समन्वय गरेर यो लोकल बजारलाई कसरी प्रवर्धन गर्न सकिन्छ भनेर मार्केट सेड पनि तयार पारिसकेका छौँ। यो पब्लिक टोयलेट, मार्केट सेड यी सबै निर्माण सम्पन्न भइसकेका छन्। ICB 1 को यति नै मैले कुरा राखेँ। भनेपछि अब हामी नागढुङ्गादेखि नौबिसेसम्मको खण्ड सकेर नौबिसेदेखि मुगलिनसम्मको खण्डमा प्रवेश गर्दैछौँ, सरी मलेखुसम्मको खण्डमा। यो चाहिँ 43.54 किलोमिटर छ। यसको निर्माण कम्पनी चाहिँ शर्मा लामा ZICG JV हो। ZICG Chinese company भयो, शर्मा र लामा चाहिँ नेपाली कम्पनी हुनुहुन्छ। शर्मा कन्स्ट्रक्सनको तर्फबाट यहाँ प्रतिनिधि पनि यहीँ हुनुहुन्छ। यसको ठेक्का सम्झौता अप्रिल 2022मै भयो ICB 1 को जस्तै, र सुरुमा ठेक्का सम्पन्न गर्नुपर्ने चाहिँ जुन 2025मा ठेक्का सम्पन्न गर्नुपर्ने अवस्था थियो, हालसम्म सम्पन्न हुन सकेका छैन। अहिलेसम्मको भौतिक प्रगति करिब 60% रहेको छ, आर्थिक प्रगति भने करिब 52% छ। यसको चाहिँ अहिलेसम्मको म्याद चाहिँ अक्टोबर 2026सम्म यसको म्याद छ। र अब काम सकिने त्यो टाइम समयसम्म काम सकिने अवस्था छैन। अब कन्ट्र्याक्टरले विभिन्न कारणहरूले गर्दा मैले काम गर्न सकेका छैन, मलाई म्याद थप चाहियो भनेर उहाँले दाबी गरिराख्नु भएको छ। हाम्रो टिमले चाहिँ उहाँहरूले गर्नुभएको दाबीको रिभ्यू गरिरहेछ। यसमा चाहिँ 2 लेन करिब 20 किलोमिटर छ, 2 लेनमा अझ क्लाइम्बिङ लेन समेत चाहिँ 14 किलोमिटर छ, 4 लेनको खण्ड 6 किलोमिटर छ भने 4 लेन र सर्भिस लेन समेत गरेर चाहिँ करिब 2 किलोमिटर छ। यसमा पुलहरू 13वटा पुलहरू छन्। 13वटा पुलहरूमध्ये सोप्याङ पुलको माथिको स्ल्याब कास्ट हुन बाँकी छ। त्यसपछि फेदी पुल चाहिँ अब त्यहाँ अदालतमा एउटा मुद्दा पर्यो। हुन त अहिले पछिल्लो समयमा मुद्दाको फैसला हाम्रो पक्षमा आइसकेको छ, तर यो फैसला हाम्रो पक्षमा आउने र बर्खा सुरु भएको कारणले गर्दाखेरि फेदी खोला पुलको निर्माण सुरु गर्न सकिएन। होइन भने अरू सबै पुलहरूको चाहिँ लगभग लगभग निर्माण सम्पन्न भइसकेका छन्। अब एप्रोच रोडको त्यसपछि माथिको वेरिङ कोर्सको त्यो लेभल मिलाउने कामहरू मात्र गर्न बाँकी छ। यसको 43 किलोमिटर मध्ये हामीले करिब 24.7 किलोमिटर चाहिँ कालोपत्रे गरिसकेका छौँ। कुनै यहाँ कालोपत्रे भन्नाले 3 तहको कालोपत्रे हुन्छ, दुईवटा चाहिँ डिबिएम हुन्छ, डिबिएमभन्दा माथि अर्को एउटा वेरिङ कोर्स हुन्छ। अब कुनै ठाउँमा एक तह मात्र सकिया छ, कुनै ठाउँमा दुई तहै सकिया छ, तर जम्माजम्मी गरेर 24.7 किलोमिटर चाहिँ कालोपत्रे सम्पन्न भइसक्यो र अब बाँकी चाहिँ 18.84 किलोमिटरमा हामी कालोपत्रे गर्ने टार्गेटमा छौँ। अब यो यसमा समस्याहरूको केसमा म फेरि समष्टिगत रूपमा IC 1, 2 र 3 सबै एकमुष्टै भनौँला। यो म IC 3मा आउँदैछु भन्ने छु, हामी ICB 2मै छौँ। यो केही फोटोग्राफहरू भयो। यो चाहिँ खहरे पुलको ढलान, मलाई लाग्छ हामीले 8-10 दिन अगाडि यसको स्ल्याब लेभलको ढलान गरेका छौँ। यो क्र्यास ब्यारियरको काम भइरहेछ। त्यसपछि यो सबसोइल ड्रेनेजहरू पानी मुनि जमिन मुनिबाट पानीको उचित निकासको लागि हामी प्रबन्ध गरिरहेछौँ। अब हामी यहाँ प्रवेश गर्छौँ मलेखुदेखि मुगलिनसम्मको ICB 3।
यो चाहिँ 43.54 किलोमिटरदेखि 82सम्म करिब 39 किलोमिटर आइसिबी 3 को लम्बाइ छ। यसको कन्ट्र्याक्टरमा चाहिँ शर्मा जेडआइसिजी जेबी छ। जेडआइसिजी चाइनिज कम्पनी भयो, शर्मा नेपालको कम्पनी, यसको प्रतिनिधि यही नै हुनुहुन्छ। कन्ट्र्याक्ट साइनिङ डेट नोभेम्बर 2022। यो चाहिँ अरू ठेक्काहरूभन्दा करिब 6 महिना यसको कन्ट्र्याक्ट साइनिङ डेट लेट छ। सुरुमा काम सम्पन्न गर्नुपर्ने मिति डिसेम्बर 2025। यसको चाहिँ उहाँले म्याद थप माग्नु भएको छ, म्याद थपको मूल्याङ्कन भइरहेछ। सायद चाँडै नै हामी कति म्याद थप गर्ने भन्ने विषयमा हामी टुङ्गोमा पुग्छौँ होला। अहिलेसम्मको भौतिक प्रगति 46% छ र वित्तीय प्रगति 41% छ। यसमा पनि 2 लेनको लम्बाइको सडक 27.5 किलोमिटर छ। 2 लेन र अर्को क्लाइम्बिङ लेन समेत गरेर करिब 2.5 किलोमिटर छ र 4 लेनको सडक 7 किलोमिटर छ। 4 लेन र अझ सर्भिस लेनसहित चाहिँ करिब करिब 2 किलोमिटर छ। यसमा पुलहरू 6वटा पुलहरू छन्। 6वटा पुलहरूमध्ये चरौदी र हुग्दी यो चाहिँ फाउन्डेसन सब स्ट्रक्चरसम्मको काम सकिसकेको छ, त्योभन्दा अरू कामहरू चाहिँ बाँकी छ। अब यो पनि एकदम अहिले हामीलाई मेहनतै गर्नु पर्यो चरौदी र हुग्दीसम्म, हुग्दी पुलको यो अवस्थासम्म ल्याउनलाई। त्यहाँ सामाजिक कामहरूले गर्दाखेरि पब्लिक अब्स्ट्रक्सन। अब हामी यो विश्व ब्याङ्कमा चाहिँ के व्यवस्था हुन्छ भने जो जो योजनाबाट प्रभावित हुनुहुन्छ उहाँहरूलाई क्षतिपूर्ति नदिकन संरचनाहरू हटाउन पाइन्न। अब क्षतिपूर्तिमा उहाँहरूको चित्त नबुझ्ने, चित्त बुझे पनि नहटाइदिइहाल्ने, त्यो सबै कारणले गर्दाखेरि विशेष गरी हुग्दीमा हामीले भर्खरै करिब 2 महिना जस्तो मात्र भयो होला संरचनाहरू हटाएर पुल निर्माणको काम अगाडि बढाउन सक्यौँ। यो बाहेक हुग्दी र चरौदी बाहेक अरू पुलहरूको निर्माण सम्पन्न भइसक्यो। करिब 39 किलोमिटरमा हामी 15.15 किलोमिटर जति कालोपत्रे सक्यौँ। यो पनि कुनै ठाउँमा 2 तहकै कालोपत्रे सम्पन्न भइसकेको छ, कुनै ठाउँमा 1 तह मात्र सकिएको छ भने 23 किलोमिटर बाँकी छ। मेटेरियलको चाहिँ अब अहिले कुरिन्टारको क्याम्पमा हेर्दाखेरि सब बेसको मेटेरियल, सब बेसको मेटेरियल एकदम राम्रो क्वान्टिटीमा कलेक्सन भइसकेको छ। अब यो बर्खाको कारणले गर्दाखेरि मात्र हामी काम गर्न बाँकी छौँ। अब यो फोटोग्राफहरू यहाँ छ, यो हुग्दी पुलको हो। त्यसपछि यो चाहिँ ड्रेनहरू एक्सक्याभेसनको, सडक मर्मतको, त्यसपछि यो मन्दिर सार्ने कामहरू आदि सबै हो। अब मैले योजनाको परिचय यति नै राखेँ। अब मैले थोरै समस्याहरूमा जान्छु। हामी किन काम गर्ने प्रयास गर्दा गर्दै पनि यो हाम्रो प्रोजेक्ट लेट हुन गयो भन्ने कुरामा एउटा त अब यो धादिङ जिल्ला त्रिशुली नदीलाई नै एकदम सङ्घालेर बढ्या छ, तर त्रिशुली नदीबाटै हाम्रो आइई रिपोर्ट, इआइए रिपोर्टले चाहिँ major source of construction material Trishuli नदी नै हो भनिदिएको छ। तर समस्या कस्तो हुँदो रहेछ भने यहीँ छ त्रिशुली रिभर, तर त्रिशुली रिभरमै विभिन्न प्रक्रियाहरू स्थानीय निकायसँग गर्नुपर्ने समन्वय, त्यस स्थानीय निकायलाई गर्नुपर्ने आइई इआइए, फेरि बर्खा लागेपछि फेरि खोलामा जान नसक्ने, त्यसपछि अब कहिलेकाहीँ पब्लिक अवरोधहरू हुने, मेजर समस्या चाहिँ हामीले नदीजन्य निर्माण सामग्रीको प्राप्तिमै रह्यो। त्यसपछि अब कन्ट्र्याक्टरले फेरि यो त्रिशुली रिभरमा मात्र भर परेको पनि होइन, उहाँले आफैले जग्गा किनेर त्यहाँबाट पनि मेटेरियल निकाल्ने ट्राई गर्नुभयो त्यो हिलस्टोन भन्ने ठाउँमा। तर त्यहीँ पनि अब अदालतमा मुद्दा पर्नेदेखि लिएर विविध कारणले गर्दाखेरि उहाँ 4-5 महिना कोर्ट कचहरी गर्दा गर्दै त्यो मेटेरियल निकाल्ने कामहरूमा एकदमै विलम्ब हुनुभयो। हामीले चाहिँ योजना ढिलो हुनुको मुख्य कारण चाहिँ नदीजन्य निर्माण सामग्री नै मानेका छौँ र त्यो हो पनि। अर्को चाहिँ बिजुलीको पोलहरू, अब करिब करिब 500वटा पोलहरू योजना सडक निर्माणको क्रममा सार्नुपर्ने, हाम्रो अझै पनि करिब 150वटा पोलहरू सार्न नै बाँकी छ। यो पछिल्लो समयमा हामीले विद्युत प्राधिकरणसँग एकदमै समन्वय गरेर असाध्यै उहाँहरूलाई अनुरोध गरेर उहाँहरूले भनेको सबै पैसा उहाँहरूको खातामा जम्मा गर्दाखेरि पनि हामीले आशातीत प्रगति हासिल गर्न सकेका छैनौँ। अब अहिले नयाँ सरकार बनिसकेपछि चाहिँ हामीले आइसिबी 2सम्मको सेक्सनमा भनौँ न मलेखुसम्मको सेक्सनमा अब एक दुई ठाउँ बाहेक, जस्तो मलेखु बजार, त्यसपछि गजुरी बजार, यी ठाउँ बाहेक अरू ठाउँमा चाहिँ हामीले क्लियर गरिसकेका छौँ। त्यो चाहिँ योजनाको समष्टिगत रूपमा करिब 150 होला मान्यज्यू, अझै बाँकी छ। अनि आइसिबी 3 यो मलेखुदेखि मुगलिनसम्मको खण्डमा चाहिँ अझै पनि करिब 100वटा पोलहरू, 82वटा पोलहरू चाहिँ मलेखुदेखि मुगलिनसम्मको खण्डमा सार्न बाँकी छ। भनेपछि हजुर। अब पछिल्लो समयमा चाहिँ हामीले विद्युत प्राधिकरणसँग एउटा समन्वय पनि बनाएको छौँ। हाम्रो वाट्सएप ग्रुप पनि छ, डेली अपडेट पनि हुन्छ। असारको अन्तिमसम्म उहाँहरूले एकदम मन लगाएरै काम गरिराख्नु भएको थियो, तर सायद अब बर्खाको कारणले गर्दाखेरि अब इफिसियन्सी पनि घट्छ भनेर होला। अब फेरि हाम्रो पनि अब साउनभरि कालोपत्रे गर्ने कार्यक्रम त छैन, त्यो भएर हामीले अलि फलोअप चाहिँ कम गरेका छौँ पानीको कारणले गर्दाखेरि। अब पानीमा अलिकति सुधार, मौसममा सुधार हुने बित्तिकै हामी फेरि विद्युत प्राधिकरणसँग समन्वय गरेर कसरी छिटोभन्दा छिटो पोल सार्न सकिन्छ, हामी त्यसमा हाम्रो प्रयास रहने नै छ। अर्को चाहिँ यो सामाजिक कारणहरू मैले अघि पनि उदाहरण दिएँ। चरौँदी र हुग्दीमा हामीलाई निकै नै समस्या भयो। अब फेदीको अदालतको कुरा त मैले अघि मान्यज्यूहरूलाई निवेदन गरिसकेँ। यो सबै कारणले गर्दाखेरि नै हो। र अनि पछिल्लो जस्तो हाम्रो यो आर्थिक वर्ष, गत आर्थिक वर्षको हाम्रो लक्ष्य चाहिँ के रहेको थियो भने यो नागढुङ्गा नौबिसे मुगलिन सडकमा नागढुङ्गादेखि कुरिन्टारसम्मको खण्ड चाहिँ कालोपत्रे गरेर सम्पन्न गर्न सक्ने भन्ने लक्ष्य थियो। तर अब मेजर निर्माण कार्यको सिजनमा भनौँ न फागुनपछि यो विश्वव्यापी रूपमा जुन मध्यपूर्वमा जुन तनाव उत्पन्न भयो त्यसले गर्दाखेरि यहाँ अलकतरा नै पाउन सकिएन। निर्माण कम्पनीले ट्राई चाहिँ गर्नुभयो उहाँहरूले, अब फेरि कस्तो छ भने अलकतरा ल्याएर स्टोर पनि गर्न नसकिने, उहाँहरूको सोर्स नै कस्तो लुजमा ल्याएर ड्रममा ल्याएर स्टक गर्ने होइन कि अब त्यो आइओसिएल अथवा हिन्दुस्तान पेट्रोलियमबाट लुजमा ल्याएर हरेक दिन उहाँहरूको सप्लाई चाहिँ त्यसरी मेन्टेन भइरहेको थियो। अब त्यो मध्यपूर्वको द्वन्द्वले गर्दा उहाँहरूको सप्लायरले अलकतरा दिन सकेन र हामी मुख्य निर्माणको सिजन भनौँ फागुन, चैत, वैशाख, जेठ 4 महिनामा उहाँहरूको कालोपत्रे कार्य लगभग शून्य प्राय नै रह्यो। त्यो कारणले गर्दाखेरि पनि हामी असाध्यै पछि पऱ्यौँ। नभए हामीलाई कुरिन्टारसम्म हामी कम्तीमा एक तहको कालोपत्रे सम्पन्न गरिसक्थ्यौँ र अहिले जे जस्ता खाल्डाखुल्डीहरू देखिएका छन् साइटमा त्यो समस्याबाट चाहिँ हामी मुक्त हुन्थ्यौँ यो कालोपत्रे बिटुमिनको समस्या नभएको भए। हस्, मैले योजनाको संक्षिप्त परिचय यति नै राखेँ। मान्यज्यूहरूको केही निर्देशन सल्लाह छ भने हामी सम्पूर्ण प्रोजेक्ट टिम त्यो सल्लाह ग्रहण गर्नको लागि तयार छौँ।
हस्, धन्यवाद। आजको विशेष कार्यक्रममा चाहिँ हाम्रो पूर्वाधार विकास समितिको सभापतिज्यू र यो सङ्घीय सुनवाई समितिको सभापतिज्यू सहित यो देशको राष्ट्र निर्माणको आधारको निम्ति हाम्रो मुख्यतः सडक पूर्वाधारलाई नै हामीले पनि बुझ्ने गरेका छौँ। त्यस पूर्वाधारको निम्ति विभिन्न जिम्मेवारीमा रहेर आफ्नो जिम्मेवारी वहन गरिराख्नुभएका आदरणीय सम्पूर्ण व्यक्तित्व, आदरणीय महानुभावहरूमा पनि हाम्रो सिङ्गो ढुवानी व्यवसायी महासङ्घ नेपालको तर्फबाट हार्दिक आभारसहित सबैमा नमस्कार व्यक्त गर्न चाहन्छु। विशेष गरी आज अत्यन्तै खुसी पनि लागेको छ, किनभने हामी ढुवानी यो लजिस्टिक सेक्टरको व्यवसाय भन्ने बित्तिकै सडकसँग हाम्रो प्रत्यक्ष एक किसिमको एउटा सम्बन्ध हुन्छ। त्यस कारणले गर्दाखेरि यो नेपाल जस्तो भौगोलिक दृष्टिकोणले अत्यन्तै अर्थपूर्ण रूपमा रहेका हाम्रा सडकहरू जुन देशमा रेलमार्ग जलमार्गको भौगोलिक हिसाबले पनि सम्भावना छैन तत्कालको लागि, त्यस कारणले गर्दाखेरि हामी पनि विगत 4-5 दशकदेखि यो क्षेत्रमा म स्वयं पनि आफै पनि 23 वर्षदेखि यो सडकसँग यही बाटोमा यो आम नागरिकले उपभोग गर्ने दैनिक आवश्यक वस्तुहरूको चाहिँ ढुवानी कार्यमा संलग्न भएर काम गरिरहेका छौँ। यसरी अगाडि बढ्दै गर्दाखेरि नेपालमा यो सुस्त गतिको विकासको कारणले गर्दाखेरि निकै ठुलो क्षति हुने गरेको छ। त्यस कारणले गर्दा हाम्रो कन्सर्न भनेको चाहिँ के हो त भन्दाखेरि यो सुस्त गतिको विकासलाई कसरी चाहिँ द्रुत गतिमा गर्न सकिन्छ भनेर पनि एउटा अपेक्षा आशा राखेर यहाँ यो आजका यो कार्यक्रममा हामी उपस्थित भएका छौँ। यसले गर्दाखेरि चाहिँ के भइरहेको छ भन्दाखेरि हाम्रो करोडौँका लगानीमा रहेको हाम्रो चाहिँ साधनको रूपमा प्रयोग गर्ने विभिन्न सवारी साधनहरू समयमै जीर्ण बनेको छ, हाम्रा चाहिँ इन्धनहरू बढी खपत भएको छ, दुर्घटनाका कुराहरू भए र हामीले ढुवानी गर्ने विभिन्न किसिमका सामानहरू अत्यावश्यक वस्तुहरू चाहिँ त्यो टुटफुट हुने कुराहरू एकदमै जोखिम भइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो भनाइ के हो त भन्दाखेरि जति सक्दो छिटो चाहिँ यो सडकलाई निर्माण गर्न पर्यो भन्ने चाहिँ एउटा हाम्रो भनाइ हो। अब यहाँ सरसर्ती बुझ्दाखेरि देखियो अब कहाँ के नमिलेको हो। अब यो मुगलिनदेखि नौबिसेसम्म भन्दै गर्दाखेरि विशेष गरी चाहिँ शर्मा एन्ड कम्पनीले धेरै चाहिँ लामो यो ठेक्का चाहिँ लिएको पाइयो। अब एउटै कम्पनीले अब यसरी लिँदाखेरि काम गर्नलाई कतिको सम्भव छ, के छ? अब हामीले विभिन्न न्युजहरूमा हेर्दाखेरि पनि यो बरु पार्ट पार्ट गरेर चाहिँ विभिन्न अलि धेरै कम्पनीहरूलाई दिँदाखेरि चाहिँ फास्ट्यागबाट काम हुन्थ्यो कि भन्ने खालको पनि त्यो सुझावहरू पनि देखियो कारणले गर्दाखेरि त्यसो हुनुपर्थ्यो कि जस्तो पनि लागेको छ। अब यदि ठिक छ, शर्मा एन्ड कम्पनीले काम गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ अब के कुराले चाहिँ असहज हो? अब हुन त यहाँ विभिन्न अब बिजुलीका पोलका कुराहरू अहिले मान्यज्यूहरूले पनि भन्नुहोला, विभिन्न निर्माण सामग्री अभावका कुराहरू पनि रहेको छ। तर उहाँहरूले चाहिँ आफ्नो स्रोत साधन चाहिँ अधिकतम मात्रामा प्रयोग गरेर छिटोभन्दा छिटो चाहिँ यो बाटोलाई चाहिँ सम्पन्न गरिदिनुहोस् भन्ने चाहिँ हाम्रो अनुरोध हो। र चाहिँ यो सबै तपाईँ हामी सबै अत्यन्तै जिम्मेवार छौँ। किन भन्दाखेरि यत्रो स्ट्रङ गभर्मेन्ट चाहिँ अहिले देशमा आएको छ, आम नागरिकले चाहिँ अपेक्षा गरे अनुसारको काम चाहिँ एकदमै त्यो सोचिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि इमान्दारितापूर्वक जो जो जहाँ जहाँ छौँ तपाईँ हामी सबै मिलेर चाहिँ यो दसैँ तिहार अगाडि नै कमसेकम चाहिँ राजधानीबाट नागरिकहरू चाहिँ आफआफ्ना गृह जिल्लामा आफआफ्नो चाहिँ गाउँघरमा फर्किँदाखेरि कम्तीमा पनि हाम्रो चाहिँ राजधानी प्रवेश गर्ने सडक चाहिँ खाल्टाखुल्टी रहित रहोस् भन्ने चाहिँ हाम्रो चाहना हो। त्यसमा चाहिँ आयोजना प्रमुखहरू विशेष गरी चाहिँ एकदमै गम्भीर बनिदिनु होला। मान्यज्यूहरू त पक्कै पनि अब केन्द्रमा पुगेपछि त्यहाँ आफ्नो भूमिकाहरू के कसरी गर्न सकिन्छ भन्ने कुरामा चिन्ता लिनु नै हुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। त्यसो भएन भने यो देशका आम नागरिकमा चाहिँ एक छुट्टै किसिमको चाहिँ निराशा चाहिँ पैदा हुन्छ। त्यस कारणले गर्दा हाम्रो मान्यज्यू पनि यही क्षेत्रको हुनुहुन्छ, बोधना आदरणीय चाहिँ मान्य चाहिँ बोधनारायण श्रेष्ठज्यू, यहाँले पनि अलिकति गम्भीर भएर यसलाई अझै परिचालित गर्ने क्रममा भूमिका खेलिदिनुहोस्। किन भन्दाखेरि यो अत्यन्तै महत्त्व छ, हामीसँग सडकभन्दा अर्को विकल्प छैन। त्यस कारणले गर्दाखेरि अब हामीलाई परेका पीडाहरू अब यही नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ जति सक्दो छिटो हाम्रो सडकहरूलाई चाहिँ यसलाई बनाइसकेपछि बाँकी कुरा अब हामीले खेल्ने आफआफ्नो व्यावसायिक क्षेत्रबाट खेल्ने भूमिका चाहिँ हामी गर्ने प्रतिबद्धता व्यक्त गर्दै पक्कै पनि आजको यस कार्यक्रमबाट चाहिँ यो सबै सम्बन्धित सरोकारवाला टिमहरूले चाहिँ एउटा सकारात्मक हिसाबले, ऊर्जाशील हिसाबले पक्कै पनि यो देशमा अब चाहिँ केही हुन्छ है भन्ने खालको अनुभूति दिलाउने किसिमले काम गरिदिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरा सल्लाह सुझावहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
Thank you.
पहिला भनौँ, केही अब्जर्भेसन छ भने चाहिँ त्यो भयो भने हामीलाई सजिलो हुन्छ।
So my friend from World Bank, so do you want to share anything?
About the overall the project?
So let's listen from your side, then we'll put our
Yeah, sure. Okay. Great, thank you. Thank you, Suresh, for the presentation.
Okay, would you allow to record or not? What do you think?
better no.
Yeah.
It's better no. No.
Yeah, I think I want us to discuss.